गहुँ कटाइको तेस्रो दिनमा बिहानभरि गहुँ काटेर साँझ गहुँ काट्न छाडी महाकालीको भ्यू हेर्न किन गए त? हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी ब्लग लिएर। आज हाम्रो गहुँ कटाइको तेस्रो दिन थियो। बिहानै नास्ता नास्ता गरेर सिधै खेततिर गए। हिजो 5-6 जना गहुँ काट्ने हुनाले धेरै गहुँ काटिसकेका थियौँ। त्यही पनि अँध्यारो हुन्जेलसम्म काट्दा पनि पुरै काट्न सकेनौँ। मम्मीले सुरुमा हिजो बचेको गहुँ काट्ने, त्यसपछि बल्ल अर्को खेतमा जाने भनिसकेपछि भक्का भक् गहुँ काट्न थाल्यौँ। एक डेढ घन्टा गहुँ काटिसकेपछि बल्ल सकियो। यति गहुँ काटेर अर्को खेतमा जाँदाखेरि मौसम बिग्रिन थालिसकेको थियो। त्यही माथि यो खेतको आधा गहुँहरू ढलेर कुहिन लागेका थिए। त्यही पनि जो होगा देखा जाएगा भन्दै आँसी साँसी कारेर काट्न मात्र के बसेका थियौँ। त्यत्तिकैमा पुरै आकाशभरि कालो बादल आयो अनि पानी पर्ला पर्ला जस्तो भइसकेपछि म घरतिर दुख्रे। घर पुग्ने बित्तिकै जोर जोरको पानी पर्न थाल्यो। अब यस्तो पानीमा के गहुँ काट्ने भनेर 1 केजी मासु किनेर ल्याएँ अनि त्यो मासुलाई मिठो गरी पकाएर मस्त खाएर 3 घन्टापछि सुतेर उठे। उठिसकेपछि यत्तिको मिठो मौसम भइरहेको थियो। त्यसपछि मेरो मामाको छोरा विजय दाईको फोन आयो। दाई पहाडदेखि आइरहेको थियो, त्यसैले गड्डा चौकी गएर दाईलाई पिक गरे। अब यस्तो पानी परिसकेको थियो, गहुँ काट्नु त थिएन, त्यसैले सनसेट हेर्न महाकालीतिर गयौँ। आजकल महाकालीको यो रुखवाला लोकेसन एकदमै भाइरल भइरहेछ, त्यसैले हामी पनि यहाँ फोटो भिडियो सुट गरौँ भनेर गयौँ। तर यहाँको बेन्चमा अङ्कलहरू बसेर गफ हानिरहेको थिए। यो ठाउँबाट सनसेट र महाकालीको एकदमै दामी भ्यू आउँछ, त्यसैले एकछिन यहीँ उभिएर फोटो भिडियो सुट गर्यो। त्यसपछि अङ्कलहरूको यहाँ गएर एकछिन भिडियो बनाउँथ्यो भनेर रिक्वेस्ट गरे अनि सबै अङ्कलहरूले मजाले बनाऊ भन्दै आफू साइडतिर गए। अनि फाइनली यति मिठो लोकेसन पाइसकेपछि के थियो, भकाभक भकाभक भिडियोहरू बनाउन थाले। त्यत्तिकैमा दाइले म पनि तेरो भिडियो बनाइदिन्छु भनिसकेपछि ल ल हुन्छ भनेर दाइलाई दुई चारवटा मिठा क्लिपहरू सुट गराए। अनि त्यसपछि कहिले के कहिले के गर्दै सनसेट नहुन्जेलसम्म धेरै फोटो भिडियोहरू सुट गरेर मिठो मेमोरी क्रिएट गरेर घरतिर लागे।